नानी उता जानु न, उता
मलाई अनेक थरी भन्ने मुखमा। मेरो त क्यामेरा नि राम्रो आउँदैन।
काठपुरको मेलो
लेक लेक लाइक
खतरा।
फुलबारी फुलबारी फुलबारी
आमामामा बिन।
यहाँ दादालाई पानी ल्याउनु भन्नु त मिनी वाटर।
ब्ल्याक सस हुनु
गएर तिनजना खाँदैछ हो।
हामी चाहिँ स्टार्ट गऱ्यौँ आजको डेस्टिनेसन।
हाम्रो दादा नि आयो त नि।
आयो त
पिकनिक डेस्टिनेसन चाहिँ हुनेछ हाम्रो सर्पङमा।
को को आएछ आज?
We are heading towards Sarpang right now.
अरू भाइ चाहिँ कि अरू सबै आयो।
Before that हामी ड्रिङ्क्सहरू किन्नु जाँदैछौँ।
ओ यहाँ
पर्छ गाइस गाडी के भन्छ,
के भएर कलमा टिपेको होला है
Responsible driving.
म त।
Okay guys, so अहिले हामी यहाँनिर गड्डीमा आइपुगेको छौँ है। गड्डी चाहिँ कहाँ रहेछ भने यहाँ टाउनबाट अलिकति मुनि दाँतघरी जाने बाटोमा। यहाँबाट गड्डी चाहिँ यहाँ रहेछ। हामी चाहिँ हजुर दा
हिजोको पनि किनेर यहीँ राखेर आउनु कि पैसा दियो भने त उनीहरूले बेच्दैन नि त, यहाँ राखिदियो भनेर।
के चाहिँ
बिहार हिजो खाएको मार्ला नि।
ए तपाईँको हो यो?
ओइ
ओइ केबी ट्रेडिङ भनेर रहेछ नि त। के तिमी हो त लेट गर्ने?
ए म त सुतिरहेँ, ऊ त्यसरी बन्द।
लागार त पाउँदैन होला।
होइन, गाडीमा राखेको आउँ भन्नु गाडी।
बोल्नु ल, सुन्छु त त्यहाँबाट बोल्दा म बनाइदिन्छु।
ल गाइसहरू, यो चाहिँ नयाँ बाइपास रोड भुरको एयरपोर्टकोले गर्दाखेरि यहाँनिर बाइपास रोड नयाँ बना।
छुङको हाँसेर मर्न आँटिरहेछ
यो छुङको के
तिमीहरू बोलेको हाँसेको सब जान्छ त्यहाँ।
अब यहाँबाट हामी अहिले स्टार्ट गऱ्यो होइन, अब एकछिनमा पुगिन्छ।
ल उता पर ल भयो।
त्यहाँबाट चाहिँ दाउरा खोज्नु पर्छ।
उयो त एउटा एउटा भयो नि खाएर के हो त्यो क्यापासिटी
यता देखाउ त, यता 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 राइटमा देखाउ न,
यस्तो बात मारेको सब यस्तो बोलेको भने सब निस्किन्छ भएर भिडियो गर्दा।
के सोधेको आसे? ए
बर्खामा यता देखाउ न।
मैले अप्ठ्यारो हुन्छ अब
भयो अब भयो।
होइन आसे।
सो अहिले चाहिँ हामी यहाँ जिमिलिङमा आइपुग्यो। यहाँबाट लगभग 30 मिनट लाग्छ होला हामीलाई त्यहाँ पुग्नु। And then we'll meet there. Okay guys, bye.
नि।
हाम्रो ऊ माथि चढिरहेछ छामा दाउरा काट्नु भएको,
यस पिकनिकमा।
यो चाहिँ के गरेको नानी?
दाउरा काटेको।
हामी अहिले यहाँनिर सर्पङ गेलेफूको चेकपोस्टमा आइपुगेको छौँ होइन। अब हामी राइट लेफ्टपट्टि जानुपर्ने हुन्छ। So we are heading to यहाँनिर रेजिस्टर गर्नुपर्छ फेरि एन्ट्री। यहाँबाट उता जानुपर्छ, हाम्रो बोर्डर चाहिँ पछाडि छ है। सो यो निकाल त, म डकुमेन्ट गर्न जान्छु है। We have to enter, we have to enter. काण्ड चाहिँ के भयो भने अब हामीले चाहिँ यहाँ इन्डियामा जाँदा बियरहरू अलिक लानु नपाउँदो रहेछ होइन।
मान्छे लोकेसन त मलाई पनि थाहा भएन है, त्यो गेटबाट छिरेर त्यो गेटमा
अनि हामीले चाहिँ 2 कार्टन बियर बोकेको थियो हो, हाम्रो भुटानको बियर। तर हामीले चाहिँ यहाँ एसएसबीलाई अलिकति रिक्वेस्ट गरेँ होइन, अब हामी खानेलाई हो आफै बेच्नुलाई होइन भन्दै, अनि भरे उब्रिँदा नि फर्केर ल्याउँदा केही प्रब्लम हुन्छ हुँदैन भनेर अनि इन्फर्म गरेर चाहिँ हामी चाहिँ अब फर्केर ल्याउँदा नि प्रब्लम नहुने गरेर अब इन्फर्म गरेर आएको छौँ।
खोलाको छेउमा अरे हौ कान्छी।
सो let's see भरे बा अर्को ड्युटी हुँदाखेरि फेरि
रहेछ।
कहाँ बुढो मान्छे उताबाट घुमेको हो। यहाँ सर्पङ बोर्डरको
यहाँ रहेछ सब्जीहरू।
सब्जी त रहेछ, चिची पो कहाँ छ।
ल को कोले क्यास बोकेको छ, अब क्यास चलाउनु भयो, मेरो चाहिँ छैन।
सो मुरे बजार चाहिँ यस्तो रहेछ,
गाडी
निकै टाढो हो दाजु। सो यो चाहिँ मुरे बजार, जोन चामलिङ राई हाम्रो भुटानको गेलिफूको जोन चामलिङ राई चाहिँ ऊ डल्लु भाइ चाहिँ यहाँनिर सुतेछ, छाड्दा छाड्दा झरेछ फोन।
होइन बजार चाहिँ यहाँ हो। अझ पिकनिक स्पट छ, पिकनिक स्पट त फेरि उता जानुपर्छ।
भाइ कहाँ गयो?
सो भाइ स्लिपिङ,
हाल्नु पर्ने
दुईटा बाटो छ, एउटा यताबाट पनि जान्छ, यताबाट पनि जान्छ।
कताको बाटो चाहिँ राम्रो बाटो?
दा दुइटै बाटो राम्रो।
कुन छिटो भन्नु नि अन्त।
कुन छिटो?
ए यताबाट जाने दाहिने।
दाहिने। मासु किन्नु चाहिँ तल।
त्यो दबाई दोकान हेर्नुहोस् त, यता पनि बाटो छ, यताबाट पनि छ, यस्तो त यहाँ।
ल भाइ र म जाउँ, यहाँ बस्नु ल।
लु जाउँ दा आउनुहोस्, हामी मासु किन्छौँ अब।
हजुर
यस्तो रहेछ, सानो रहेछ यहाँ बजार।
ल्याउनु कि यस्तो ल्याउनु,
लिएरै जाउँ होइन बरु, अनि दामी लिएर आउनु अरे
हजुर
चिकन लोकल पाउँछ होइन दादा?
लोकल चिकन।
हुन्छ ब्रोइलर भूतलाई हेरेर।
यता भने पाउँदैन लोकल चिकन कहीँ?
मासु हेर्नु त जाउँ हामी पनि
अब लोकल त
जाउँ न। मोबाइल छ होइन?
फेरि दाम त्यही होला नि।
होइन
कहिले लाग्छ यहाँ चाहिँ बजार? सन्डे ए स्याटरडे?
सटरडे हो कि ऊ ल लोकल चाहिँ यसलाई
ढुङ्गा हान न। यो चाहिँ एकदमै
धेरै म त साँच्चै पेमालाई छोडिरहेको छु नि कुरा गर्नु।
यस्तो रहेछ। यहाँ चाहिँ स्याटरडे लाग्दो रहेछ बजार। सो हिजो लागेको थियो होला, अनि आज सन्डे, आज क्लोज बजार। एक दुईवटा सब्जीहरू रहेछ अनि यहाँ मासु रहेछ धन्ना। अनि हामी चाहिँ अहिले मासु ल्याउनु हिँडेको है। मासु दोकान चाहिँ यहाँ रहेछ है। Pork, chicken, fish, local also त्यहाँ। लु दाजु, कस्तो खालको लाने हो तपाईँ
कस्तो खालको लाने अरे?
मासु?
200 केजीको सेनाको
यो राम्रो राम्रो मासु।
यहाँबाट पिस गरेर लाने होइन?
पर त फेरि गाह्रो हुन्छ होला
कति लाने केटाहरू?
केटाहरू नलाने, सुँगुर मासु लाने। केटाहरू त यति मात्रै हो।
तिमी मात्रै केटा होइन नि त, केटी होइन
ए केटी सुँगुर हो, केटी सुँगुरहरू लाँदैन हामी, हामी त खालि केटा मात्रै लान्छौँ नि।
होइन।
दा। पोल्ने पनि होइन, पोल्ने पनि होइन।
हजुर 176।
सो यहाँ चाहिँ अब मासु हामी चिकन हेर्छौँ। चिकन कस्तो छ हौ यहाँनिर? चिकन ठिकै छ। यहाँ लोकल भाले खोज्न आएको इन्डियामा। अब यो गाउँ रहेछ होइन। सो यहाँ मासु ब्रोइलर चिकन चाहिँ सकिएछ क्या स्टकमा। अनि यहाँ भाले खोज्न आएको नि। छिरबिरे भाले
ए
पछाडि गयो।
अनि ठुलो होइन, सानो सानो।
ब्रोइलर सकेछ ब्रोइलर त।
भाले
पाइयो भने लोकलै लैजाउँ न त।
अनि
हजुर
भाले गायब भएछ हौ।
हो कि या
गाउँकै याद आयो मलाई चाहिँ।
मजा नि हौ त दाँतगाडी भन्दा यस्तो राम्रो रहेछ जग्गा।
हो नि, कुखुरा भागेछ हौ। कुखुरा छैन, कहाँ गयो कुखुरा? पहिला हामी गाउँमा यसरी धुन्थ्यौँ नि कुलोको पानीमा यसरी।
भाँडा। अँ सबै उता गएको छ हौ पछाडि। उता गयो नि कुखुरा दिदी, भाले साले सब उता गएको छ। अघि हा हा गर्दै थियो होइन तपाईँले, उता गयो नि।
ल दिदी को छ त्यसलाई ड्याम्मै दिन लगाउन, त्यो हेरेर ठुलो कि अन्त होइन जोग्दा हुन्छ ठुलो चाहिँ हेर्नु
हेरौँ ल, हेर्नु न तपाईँहरू, होइन हेर्नु न, सानो सानो छ, ठुलो छैन हाम्रोमा।
होइन, यत्रो भए कौडे भएको रहेछ नि।
त्यो होइन हाम्रो, त्यो अरूकै हो।
कसको
कसको हो?
होस् त्यसो भने उतै
हेर्नु न, सानो सानो
होस् त्यसो भने।
तलतिर हुँदैछ बेच्ने।
रातो रातो भाले छ यता।
खोइ अन्त खोइ भन्नु
खै भाले निस्किएको छैन, नभए त देखाउनु हुन्थ्यो नि दाजुलाई भाइलाई,
खोइ कता
हो यहाँ यो जङ्गलभित्र पस्यो छैन, उतै लैजाउँ ल नि त, अब टाइम पनि छैन।
नभए त के हो दिनु हुन्थ्यो नि।
उता कहाँ कसले समाउने
ऊ तल रहेछ नि एउटा भाले, ऊ तल,
नानी आएछ नि भान्जी,
ऊ तल एउटा भाले रहेछ नि,
त्यो त अर्काको।
कुन भाले भन्नु?
ऊ तल्लो घरमा उहिमा बेच्दैन?
ए त्यो त उनीहरूको सोध्नु
सोधिदिनु त तपाईँले सोध्दा हुँदैन,
गर्नु पऱ्यो नि। आउनु
सोधेर हेरौँ कि
अब यहाँ मुनि जाने अब
होइन। त्यो बलर चाहिँ अलिकति
के सो अब यहाँनिर सोधी हेरौँ एकखेप है भाले।
दाजु, दाजु कुखुरा बेच्ने छैन अरे? यहाँ यहाँ भाइहरूलाई चलाउनु
मलाई है भाइ
लानुहुने रहेछ छ भने
बेच्ने त अहिले समात्न सकिँदैन।
गेटिसले हानेर लाने अरे।
अलिकति चारो जस्तो डन्ठा लिएर नि चारो दिएर छेउमा आउँछ ड्याम्मै
ऊ भाइहरू पनि हतार छ कि छ बेच्ने चाहिँ दिने
यहाँ बेलुकी यहाँ ए हुन्छ हुन्छ अब हेर्दा हुन्छ। कुन उयो भाले कि लानु?
कि
ए त्यसलाई त्यसमा लु गएर ड्याम्मै सक्यो भने भरे उम्क्यो भने चाहिँ फेरि म तिम्रो मासु खान्छु।
ए
ए हुन्छ
यहाँ रहेछ, यहाँ रहेछ,
यो त हो त कुखुरा खानुपर्ने त,
गेटिस ल्याएर त्यो दाइलाई बोलाऊ होइन,
खान त आउँदैन
त्यो अघि हाम्रो बस्नुभएको दाइ।
उसले त कहाँ अर्को साथी फेरि कोटा पाउनु थाल्यो बनाउने।
आफै पोल्ने अरे।
म पुरै राम्रो बनाउँछु त।
अब भाले जोग्दैछ यहाँ।
ओ 1 केजी 200 ग्राम। ए लडाइदियो मैले एक गेटिसमा। कति भयो? 400 हो त। त भुतलाई त आन्द्रा भुँडी पनि ठिकै हो नि। कता राखेँ मैले अघि पहिले।
ओके अब चिकन रेडी। यहाँ पनि रहेछ एउटा।
दाजु त्यो
को जस्तो देख्यो अरे?
मोजा चाहिँ
के खाएको भाइ? आम्मो।
मोजा चाहिँ देख्दै छैन दाजुभाइ। अनि उहिलेदेखि नै जम्मा सानो जम्मा गयो कि होइन।
सिगरेट खान नपाएर
ऊ माथि पाउँछ होला। ल चिकन भयो, पोक भयो, अब हामी जान्छौँ। अब आसाममा आएपछि आसाम जस्तो बोल्नुपर्छ। अब हामी पिकनिक खानु जान्छौँ। चिकन पनि पायो, फक पनि पायो, अब मिठो गरेर खानुपर्छ पर गएर, होइन भाइ?
हो नि दाजु, दाजु
कस्तो खान्छौ तिमी? पोक खान्छौ कि चिकन खान्छौ?
म त खाने छैन है काका।
ए खाँदैन तिमी, प्योर भेज हो।
म त प्योर भेज हो है, यस्तो कुरा नगर्नु।
ओ आज त खानुपर्छ भाइ, तिमीले पनि यस्तो कुरा फर्दैन पाउँदैन है, तिमी कहाँको यस्तो कुरो गर्छौ
हो त, फेरि फेरि खानु पाउँदैन यस्तो चिकन लोकल त कहाँ पाउँछ फेरि भुटानमा त। भुटानमा भन्दा यसलाई 1500।
भन्नु।
हजुर त
600 हो केजी, अन्त 6 6 6 7 720 प्लस होइन 800।
700-800 जाने 800 ठिकै हो। लोकल कुखुरा खान्छौँ अब। ल यता अघि पनि देखाएँ होइन, अब फर्केर आइपुग्यौँ। कहाँ गयो दिदी बहिनीहरू चाहिँ?
यहाँ होला उतापट्टि
दिदी बहिनीहरू गायब छ त, खान थाल्यो क्या यहीँनिर।
पानी खोला गाडीमा होइन अगाडि लगाउनु।
पर त दाउराले फटाउँछ होला हौ त नि। ए हो र, ए साला
लोकल कुखुरा पाए क्या?
पायो पायो।
एकदम लडाइदिनु।
दा फर्केर यतै यही बाटो फर्केर जानुपर्ने, फर्केर यही बाटो जानुपर्ने फेरि।
हजुर होइन, माथिबाट पनि छ अरे, माथिल्लो बाटो पनि छ अरे।
हजुर ए हो हजुर।
अँ माथिबाट पनि छ अरे कि गाडी त सिसा चाहिँ उँभो गरिदिउँ भाइ, धुलो पस्छ कि।
ल
यो हातले गर्नुपर्छ पछाडिको चाहिँ।
चाबी ननिकाली गएछ, के भएको गाडीको? अर्कोले कुदाएर लोग्दै अन्त सक्यो त काम।
अँ नि
कहाँ भेट्नु त्यहाँबाट?
कसलाई कसलाई के भन्नु,
के खालको ए चाबी ननि यस्तो खालको छ, फुतै निकाल्नु त। त्यो त के भन्नु अब चाबी निकाल्नु त।
झुकेर पनि राति नतर्सनु नि मेरो हातमा गेठी छ भने।
अँ अस्ति त एउटा गाडी सिधा ब्याक आएको आएको छ, गाडीमै छ मान्छे चाहिँ।
अँ
म चाहिँ बाहिर प्यान्ट सिलाउनु दिइराखेर कुदेर आउँदै थिएँ गाडीमा, आएको आएको छ। ओ अङ्कल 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 भन्छु, रोक्दैन अङ्कलले, सुनेन। अब बबिता गाडीभित्र छ, ए हर्न मार्नु न, हर्न प्याक प्याक पाऱ्यो भने रोक्थ्यो होला नि त, छैन गाडी क्याच्चै दिइहाल्यो नि।
अँ कतापट्टि
ऊ त अगाडि त्यो प्यासेन्जरपट्टिको अगाडि के तिर्थ्यो,
तिऱ्यो होला नि। अनि किन अन्त त्यस्तो
बिगारिदियो नि गाडी।
होइन, त्यो त भन्नु, मेरो पनि त अर्काले ठोकाएर बिजोग भयो हो
म आफै चाहिँ ठोकाएको छु नि त दा, साँच्चै नै।
मेरो पनि त्यही हो नि त।
अस्ति पछाडिको बोनेट बङ पारेर राख्दैछ, हेर्नु न अहिले भरे देखाउँछु। तपाईँहरू चाहिँ के हो पिकनिक खाँदाखेरि यहाँ मासु खान्छ हौ फेरि?
खस्रो चिया खाएको हौ हामी।
ल यहाँनिर यस्तो दामी रहेछ जग्गा खाने ठाउँ।
भरे हिसाब गर्नुपर्छ नि त।
आमामामामा
यो बुगुनी थुक्पा फेरि यहीँनिर एक
ओ बहिनी, मैले लोकल कुखुरा मारेर ल्यायो एउटा,
यस्तो
हो दादा, चेक पाएँ।
एक गिरिसमा हानिदियो नि।
क्या दामी हो यहाँ भाइ, हेर्नुहोस्।
राम्रो भन्दाखेरि
जो आसाम सरलपारा एकदम दामी रहेछ यहाँनिर, एकदम दामी।
500 400 केजीको।
यसो गरेर घुमेर आयो भने चाहिँ यहाँ आउनु, दामी रहेछ दामी। के खाएको?
मम्मी
Hello. Me.
High high बे लु भाइ, say something.
Say hi.
बुवा फ्याँक्दैन अब थाहा रहेछ।
Hello.
ए मा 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 हुँदैन माई, उसले थिच्दैछ जो कता कता।
म नखाने, चिया मात्र खाने।
You speak now. It's recording right now.
त भरे के अरे काम गर्नु
What do you want to say?
चिया त खानु त छ
Hi.
Hi.
के उसले जान्दो रहेछ।
My name is Kunchok Banu.
I am Kochu.
Yes. How old are you?
भाइ हेमा चिया खाएको होइन अन्त यहाँ आएर
ल अब दुध चिया।
उहाँ आउनु पेमा।
रोटीसँग खान चिया खाजा हुन्छ अरे।
आउनु भाइ,
हो, मेरो सन्तान त उता रहेछ, म त उता जाने।
के रहेछ दादा?
मेरो सन्तान उता रहेछ अरे, उता जाने।
कति भयो?
हामी त मासु खान्छौँ, सुँगुरको मासु। केटी सुँगुरको खाँदैन, केटाको मात्रै खान्छौ भन्दै ल्याइहालेँ नि। त्यहाँ ब्रोइलर कुखुरा पनि रहेन रहेछ। एकदम मिठो पाउँदो रहेछ चिया, चाउमिनहरू, फास्टफुडहरू यहाँनिर दामी। Saralpara Assam, between Gelephu and Sarpang, but Sarpang चाहिँ नियर छ यहाँबाट चाहिँ, यहीँ हो सर्पङ त है।
काकाले बनाउँदैन
यहाँ रहेछ ऊ उता टाउन जस्तै हो,
बनाउँदैन भनेर बनाउने।
दामी रहेछ यहाँ नि, चिटिक्कै गरेर नि, सानो गरेर नि। त्यो गोला बजार जस्तै रहेछ साम्चीको, साम्चीको गोला बजार।
खै यहाँदेखि चाहिँ कता हो? राइट त
पिकनिक गर्नु आउँथ्यो भने कि
गाइस अब चाहिँ पिकनिक स्पट आइपुग्यो फाइनली है। अब यहाँनिर चाहिँ हामीहरू
यता आउँथ्यो अरे नि भुटानको मान्छे पिकनिक खानु, उयोहरूमा मान्छे
पिकनिक खानुपर्ने हुन्छ यहाँ बसेर चाहिँ।
हजुर।
यता आउँथ्यो अरे नि कति मान्छेहरू।
ए हो आशा,
यहाँ त सबै भुटानको।
यो मान्छे चाहिँ यता रहेछ क्या हौ।
गाडी लानु पाउँदैन क्या।
मार्छ होला हौ मलाई चाहिँ।
अनि सेक्युरिटी रहेछ भिआइपीको।
So this is the picnic spot finally. अब यहाँ आइपुग्यो हामीहरू।
गाडीको लाइन लागिरहेको छ यहीँ
अब के गर्नु,
कस्तो प्लेन रहेछ नि यहाँनिर त।
औ नेटमा तल।
हामी पिकनिकको लागि के माथि
I love Salpari हेरौँ त हेर्नु नि आज।
सलपारी होइन, सरलपारा,
सरल पारा।
रलपारा, Saralpara. Yes. So now we are gonna cook chicken, pork
यहाँ चाहिँ दामी रहेछ नि खोला।
and eat, okay?
Wow, यहाँ चाहिँ नुहाउँदाखेरि पनि हुने रहेछ।
आज छैन नानी तिमी।
So finally अब यहाँ हामी पुग्यो है।
काकाले गर्छ होस् अहिले त्यहाँ बनाउनु।
काका
होस्, यस्तै होस्, यस्तै होस्। सो अब हामी चाहिँ यहाँ सरलपारा पिकनिक स्पटमा पुग्यो। यहाँ माथि डाँडा चाहिँ सर्बङ टार हो, यो माथि डाँडा। अनि यता चाहिँ त्यो हाम्रो पुरानो सर्बङ टाउन मुनि है। यो डाँडा काँडा सबै भुटान हो, अनि यो चाहिँ इन्डिया है, भुटान इन्डिया बोर्डरको छेउमा। अनि पिकनिक स्पट चाहिँ यस्तो रहेछ। यो सर्पङ खोला सायद होपफुली यो चाहिँ सर्पङ खोलै हुनु पर्ने हो, किनकि त्यहीँबाट आउँछ यो सर्पङ खोला। एन्ड यहाँ चाहिँ एकदमै दामी रहेछ स्पट है, पिकनिक खाने स्पट चाहिँ एकदम दामी रहेछ। मान्छेहरू धेरै आउँदो रहेछ पिकनिक खानु लागि। यहाँ चाहिँ अब मतलब स्पटै बनाएको रहेछ, अब कमर्सियल स्पट। यहाँ गेटमा 200 तिर्नु पर्दछ पर। यहाँ फिक्स गरेँ हामीले हो। अनि अब गाडी लिएर आउनु पर्ने भयो,
आउँछ होइन नि त यहाँबाट गाडी के ठोक्दैन भाइ यतिको त के
जानुपर्ने हो। ल अब गाडी पनि यहाँ ल्यायो हामी खोला छेउमा। अनि अब यहाँ पिकनिक सेट गर्नुपर्ने छ। अब यहाँ कार्पेट ओछ्याउनुपर्छ पहिल्यै है।
तपाईँ अब आरामले बसेर पकाउनु।
ल बस्नुहोस्। यहाँ भैयाले चाहिँ हामीलाई यहाँ गाइड गर्नुभयो होइन, परबाट यहाँ आउनुसम्म, किनकि हामीलाई बाटो थाहा थिएन। अनि दाजुले यहाँसम्म ल्याइदियो। दाजुलाई यहाँ अब मेहमानवाजी गर्नु पऱ्यो नि हल्का। अनि यो दाउरा बोकेको थियो हामीले अघि, अनि यो दाउराको लागि चाहिँ पुरा मैला भएछ कि, अब यो पुस्नु पऱ्यो नि,
निकाल्यो माथि भ्याएको।
पुस्नुपर्छ। के चाहिँ?
औ
यो एउटा लैजाउँ होइन।
हजुर। ए नानीहरू बोलाउ त यो दाउरा ओसार्नु, नानीहरू बोलाउनु नि दाउरा ओसार्नुलाई, यो दाउरा ओसार्नु लागि।
के नानीहरू ओसार्छ के हो यत्रो?
ल ओके, हामी दाउरा ओसार्छौँ है। आगो फुक्दैछ अब चाहिँ आगो फुकेको
यो चाहिँ भरे आन्द्रा भुँडी केलाउने पखेटा।
के को मेलो मेसो हुन थाल्यो अब चाहिँ कुखुरा डढाएर
यहाँ